नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। आजको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ जगतगुरु कृपालु प्रतिष्ठान नेपालले निर्माण गर्न लागेको नेपालकै पहिलो कलात्मक राधाकृष्ण मन्दिरको मंगलबार ताम्रपत्र अनावरण गरिएको छ। सोमबार दिउँसो राजधानीको नागार्जुन नगरपालिका रामकोटमा धुमधामका साथ भूमि पूजन गरेको जगतगुरु कृपालु प्रतिष्ठान नेपालले मंगलबार कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा उक्त मन्दिरको ताम्रपत्र अनावरण गरेको छ। नेपालमै पहिलो पटक इटालियन मार्बलले रड र सिमेन्ट रहित ऐतिहासिक राधाकृष्ण मन्दिरको निर्माण हुन लागेको यो खबरले सबै खुसी भएका छन्। खास गरी खुसी हुनुको मुख्य कारण रहेको छ यसले नेपालको धार्मिक पर्यटनमा समेत ठूलो सम्भावना बोकेको छ। ताम्रपत्र अनावरण कार्यक्रममा कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुन लगायत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र जगतगुरु कृपालु प्रतिष्ठान नेपालका अध्यक्ष राजु प्रसाद कणेल लगायतका व्यक्तित्वहरूले मन्दिरबाट नेपालले धार्मिक पर्यटकीय क्षेत्रमा लिन सक्ने लाभका विषयमा स्पष्ट पार्नु भएको थियो र ठूलो विश्वास पनि व्यक्त गर्नुभएको छ। ठूलो संख्याको उपस्थितिमा भएको यो कार्यक्रमले के देखाएको छ, यो मन्दिर निर्माण कार्यको जे जति विषयहरू त्यहाँ प्रस्तुत गर्यो त्यसले के देखाएको छ भने नेपाल यसै पनि मन्दिरै मन्दिरको सहर, विभिन्न धर्मावलम्बीहरूको बसोबास रहेको, उच्च धार्मिक सहिष्णुता रहेको, एक धर्म मान्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्ति वा समुदायलाई आदर सम्मान गर्ने मुलुक भएको कारणले पनि बेलायतकी पूर्व मन्त्रीले समेत यी कुराहरू कार्यक्रममा उल्लेख गर्नुभएको छ र यसले नेपालको धार्मिक सहिष्णुतामा समेत थप टेवा पुर्याउने समेत विश्वास व्यक्त गरिएको छ। राधाकृष्ण मन्दिर नेपालमा पहिलो पटक सिमेन्ट र रड रहित इटालियन मार्बलबाट 4 वर्षमा निर्माण कार्य सम्पन्न गरिने लक्ष्य राखिएको छ। यसको ऐतिहासिक मन्दिर 125 रोपनी क्षेत्रफलमा 187 फिट अग्लो हुनेछ। मन्दिर परिसरभित्र गोवर्धन, वृन्दावन, अस्पताल, योग केन्द्र, होटल, तगा हेलिप्याड अवतरण गर्ने ठाउँ समेत रहने भएकोले यो एउटा कम्प्लिट प्याकेज समेत बन्नेछ। दैनिक 500 भन्दा बढी मानिसले प्रत्यक्ष काम गर्यो भने 4 वर्षमा निर्माण कार्य सम्पन्न हुने यो राधाकृष्ण मन्दिर निर्माण भइसकेपछि ठूलो धार्मिक पर्यटकीय सम्भावना समेत यसमा सबैले देखिरहेका छन्। हामी यसै विषयमा आजको सन्दर्भमा केन्द्रित रहेका छौँ। अब यति बेला हाम्रो स्टुडियोमा यस विषयमा कुराकानी गर्नका लागि हामीले निम्त्याएका छौँ। खास गरी नेपालमा धार्मिक पर्यटनको सम्भावना के छ, पर्यटन प्रवर्धन गर्नका लागि नेपाल सरकारले, पर्यटन व्यवसायीले र आम सर्वसाधारणले के गर्नु पर्ला, नेपालमा भएका हरेक धर्मका मठ मन्दिर मस्जिदहरूको संरक्षण र प्रवर्धन कसरी गर्न सकिन्छ, त्यसबाट नेपालले कसरी आर्थिक लाभ समेत लिन सक्छ र धार्मिक सहिष्णुता जोगाउँदै नेपाल कसरी लाभ लिन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पर्वतारोहण सञ्चालक संघ नेपालका अध्यक्ष तथा पर्यटन व्यवसायी डम्बर पराजुली। पराजुलीज्यू, यहाँलाई स्वागत छ। अब आज जसरी नेपालमा बन्न लागेको राधाकृष्ण ऐतिहासिक मन्दिरको ताम्रपत्र अनावरण गरिएको छ, हिजो भूमि पूजन गरियो, यति ठुलो मन्दिर पहिलो पटक इटालियन मार्बलमा बन्दैछ, ऐतिहासिक भनेर भनेका छन्। कार्यवाहक राष्ट्रपतिले समेत ठुलो विश्वास व्यक्त गरिराख्नु भएको अवस्थामा तपाईँ पर्यटन व्यवसायी भएको कारणले अब धार्मिक पर्यटनमा यो मन्दिर जसरी भनेको छ त्यसरी नै निर्माण कार्य सम्पन्न हुने हो भने नेपाललाई थप के फाइदा हुन्छ?
निश्चय नै यो यस्तो खालको चाहिँ कल्चरल हेरिटेजको रूपमा आउन लागेको यो राधाकृष्ण मन्दिरको जुन यहाँले वर्णन गरे अनुसारको भूमिका अनुसार यो समयमा सम्पन्न भयो भने निश्चय नै यसले नेपालको धार्मिक पर्यटनमा ठुलो योगदान गर्न सक्छ। त्यसै पनि Nepal country of festive around the year भनेपछि हाम्रो वर्षैभरि यस्ता किसिमको फेस्टिभल हुने ठाउँमा पनि अझ यो थपिँदाखेरि अझै राम्रो हुन्छ। अब युनेस्को वर्ल्ड हेरिटेज अन्तर्गत अलरेडी हामीसँग 8वटा कल्चरल हेरिटेज छन्, सम्पदा छन्, विश्व सूचीमा भएका छन्, अझै 2टा नेसनल पार्क छन्।
सम्पदाहरू छन् जो विश्व सूचीमा सूचीकृत छन्।
भनेपछि यसले पनि भोलि त्यही रूप लिला। तर हामी already Nepal already purely known as a paradise of nature and adventure भन्ने ठाउँमा यो त हाम्रो नेचरले दिएको कुरा हो। अब हामी मसँग भएका रिलिजियस धार्मिक धरोहरहरू र यसरी नै बन्ने यसले चाहिँ अब अर्को तरिकाबाट चाहिँ हामी धार्मिक पर्यटनको रूपमा चाहिँ अबको युग चाहिँ हाम्रो चाहिने हिजोको तरिकाको प्रचार प्रसार नगरेर अब त्यो डिजिटलाइजेसनको रूपमा चाहिँ हामी दुवै हुने गरेर हामीले कल्चर र
दुवै हुने भयो, एउटा डिजिटलाइजेसन हुने भयो, एउटा हामीसँग प्राकृतिक रूपमा वरदान जे छ त्यो हुने भयो।
वरदान जस्तो त्यो हुने भयो।
त्यस अर्थमा अब यो मन्दिरप्रति आकर्षण कस्तो रहला, जस्तो के भनिएको छ, विश्वास के गरिएको छ, जगतगुरु कृपालु प्रतिष्ठान नेपालको विश्वास के छ भने यो मन्दिर बनिसकेपछि राजधानी भित्र निकै नजिक रहेको छ रिङ रोडबाट, र यति ठुलो संरचनामा जहाँ सम्पूर्ण केही पर्यो भने अस्पताल त्यहीँ हुनेछ, बस्नलाई होटेल त्यहीँ हुनेछ, मनमोहक दृश्य त्यहीँ हुनेछन्। भनेपछि अझ हाम्रो छिमेकी मुलुक भारतमा राधाकृष्णका भक्तहरू पनि ठुलो सङ्ख्यामा रहेका छन्।
ठुलो सङ्ख्या छन्।
नेपाल आउने पर्यटक जसरी नै त्यहाँ पुग्ने छन्, त्यो पुग्ने गरी मन्दिर निर्माण गर्ने छौँ भनेर भनिएको छ। कति विश्वास गर्न सकिन्छ?
अनि यसमा पूर्ण विश्वास गर्न सक्छु म चाहिँ पर्यटन व्यवसायी र यो विशेष गरेर कल्चरल रिलिजियसको हिसाबमा नेपाल धेरै अगाडि नै छ। तर यसलाई हामीले प्रचार प्रसारमा अलिक कम गरेको। अब डिजिटलाइजेसन चाहिँ भेरी इजी, सबै ठाउँमा घुमिराख्नु पर्दैन, यहीँ बसेर पनि हामीले प्रचार गर्न सक्छौँ। जस्तो अहिले नेपालमा आउने इन्डियन टुरिस्टहरू जो ओभरलोड आउँछन् ती सबै रिलिजियस टुरिस्ट हुन्, जो लगभग 10 लाख आउँछन् वर्षेनी।
हो, वर्षेनी हो
भनेपछि यिनै मान्छेहरूको रूपमा बाँडिँदा पनि फेरि त अब आउनु पर्यो, यस्तो राम्रो प्याकेज भएको, सबै कुरा त्यहीभित्र भएको, सम्पन्न भएको, अहिले सायद नेपालमा त्यति खालको कुनै मन्दिर पनि छैन।
सम्पन्न भएको छैन।
त्यस कारण जगतगुरु कृपाशुलले बनाउनुको उसमा फाउन्डेसन बनाउन लागेको राधाकृष्ण मन्दिर त त्यसै पनि एउटा ठुलो समूहमा रहेको धार्मिक हो। फेरि नेपाल एउटा यस्तो कन्ट्री हो, सबै धार्मिक धर्मलाई र सबैलाई चाहिँ इक्वली ठान्ने ठाउँ हो।
यहाँ मस्जिदमा हिन्दूहरू पनि जान्छन्, मुसलमानहरू मन्दिरमा पनि जान्छन्।
इक्वली ठान्ने भएको हुनाले पनि मान्छेहरू यसलाई अलिकति हिन्दू नै मात्रै नभएर अरू पनि रिलिजियसली यसलाई चाहिँ हेर्न आउन सक्ने बढी सम्भावना देख्दछु।
अब समग्रमा नेपालको धार्मिक पर्यटनको सम्भावना कस्तो छ? नेपाल मन्दिरै मन्दिरको सहर भनेर सङ्घीय सरकारको राजधानी काठमाडौँलाई भन्छन्। नेपालका विभिन्न शक्तिपीठहरूको दर्शन गर्न विश्वका शक्तिशाली नेताहरू यहाँ आइपुग्छन्। भनेपछि हामीले यदि सही तरिकाले प्रवर्धन गर्न सक्ने हो भने हाम्रो धार्मिक पर्यटन कस्तो हुने थियो?
होइन, एकदमै एकदमै राम्रो हुन्थ्यो। तपाईँले राम्रो प्रश्न गर्नुभयो। अब यसै सन्दर्भमा अब अहिले चाहिँ नै एउटा फर्स्ट टाइम नेपालमा चाहिँ नै बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुँदैछ नेक्स्ट मन्थमा लुम्बिनीमा।
नो।
अब हामीले यो बनेर मात्रै भएन, अब यसलाई पनि प्रचार प्रसार गर्नु पर्यो। जबकि अब अहिले यो बन्दैछ भनेर हामीले 4 वर्षमा बन्छ भनेर त्यो भित्रमा हामीले प्रचार प्रसार गऱ्यौँ भने भोलि खुलेको दिन भोलिपल्टै आउँछ। त्यसरी नै बुद्धिज्मको अहिले हामी ट्राभल मार्ट गरे जस्तै अब हाम्रो एउटा हिन्दूको पनि गरौँ, हामीसँग भएका अरू पनि खोज गरौँ, यसैमा लैजाउँ। जस्तो अब हामीले प्रचार गर्नै नसकेको कुरा भनिरहेको छु म। जस्तो अब मुक्तिनाथ पुग्छ टुरिस्ट, इन्डियन टुरिस्ट, धार्मिक टुरिस्ट दामोदर कुण्ड जान सक्दैन, त्यहाँ सडन हाम्रा नजिक भएर पनि अब हाम्रो त्यहाँ प्रचार छैन भन्दा पनि अलिकति होइन, धार्मिक प्रचार छ तर अलिकति त्यहाँ हाम्रो टेक्निकल्ली चाहिने प्रवेश आज्ञामा हुनुपर्ने निषेध छ, निषेधित क्षेत्रको रूपमा लिएछ।
हजुर, निकै नजिक रहेको प्रचार छैन कि थाहा छैन कि धार्मिक पर्यटकहरूलाई निषेध छ। त्यो थाहा हुने हिसाबले पनि जस्तो नेपालमा यति प्रख्यात मठ मन्दिरहरू रहेका छन्, गुम्बा विहारहरू रहेका छन्, होइन, यहाँ यस्तो ठाउँमा जानलाई यति लाग्छ, यति कस्टली छ, यति सेक्योर छ, यहाँ गएर के लिने, यो यति हिस्टोरिकल हो भन्ने कुराको हाम्रो राज्यको तर्फबाट खास फ्याक्ट कुरा के हो त्यसको बारेमा त्यसको खास पहल भएको देखिँदैन नि।
होइन, त्यो तपाईँ ठिकै भन्नुभयो। अब यसका लागि त हुन प्रचार प्रसारका लागि अब हाम्रो नेपाल टुरिज्म बोर्ड गठन भएको धेरै वर्ष भयो। अब यो प्राइभेट पब्लिक पार्टनरसिपमा बनेको हो, तर जुन उद्देश्यले जति गरिएको छ त्यति पुगेको छैन।
पार्टनरसिप
अब नेपालको टुरिज्म त अब मैले अघि भनिहालेँ, यो चाहिँ प्याराडाइज अब नेचुरल्ली यो कसैले पनि कहीँ बिट गर्न सक्दैन, तर हामीसँग भएका नेचुरल रिसोर्सहरू पनि हाम्रो प्रचार प्रसार गर्न सकिएन हरेक क्षेत्रबाट, धार्मिक सरकारी क्षेत्रबाट, प्राइभेट सेक्टरबाट। जति प्राइभेट सेक्टरबाट गऱ्यो त्यति सरकारी क्षेत्रबाट भएको छैन। अब लोकल्ली अब त प्रदेश आउन थालिसकेपछि त प्रदेशको हातले पनि यसलाई अलिकति के एउटा प्रवर्धनमा चासो सहयोग राख्नु पऱ्यो।
प्रवर्धनमा लैजान सहयोग गर्नु पर्यो।
नेपाल मलाई जान्छ टुरिस्टको लागि कहिले पनि कमी हुनेवाला छैन।
यहाँले जोडिहाल्नुभयो सङ्घीय संरचना अनुसार आज पनि के देखियो यो ताम्रपत्र अनावरणमा भने यो राधाकृष्ण मन्दिर जहाँ बनिराखेको छ नागार्जुन नगरपालिकामा, नागार्जुन नगरपालिका समेत यसको एउटा आयोजक देखियो र त्यहाँका मेयरले निकै मेहनत गरेको पनि देखियो। यसको प्रत्यक्ष लाभ नागार्जुन नगरपालिकालाई हुनेछ। उदाहरणको रूपमा मात्रै मैले लिँदैछु।
उदाहरणको रूपमा
अब जति पनि जुन जुन स्थानमा संरचनाहरू बन्नेछन् त्यसको प्रत्यक्ष लाभ त्यहाँको स्थानीय सरकारलाई हुनेछ भनेपछि स्थानीय सरकारको पहल या पहली कदम कस्तो हुनु पर्ला?
सबैभन्दा त पहिले अब अहिलेको हाम्रो कन्ट्रीको चाहिँ नयाँ कानुन, नयाँ रुल अनुसार, राजनीतिक रुल अनुसार चाहिँ सबभन्दा पहिले त हाम्रो ग्रासरुट भनेको हामी स्थानीयबाट चाहिँ यसको प्रवर्धनमा बढी जोड गर्नुपर्छ, अथवा जुन क्षेत्रमा हुन्छ त्यो क्षेत्र बढी चाहिँ यसको के भन्छ अब अपनत्व चाहिँ उसले चाहिँ लिनु पर्यो, लिन सक्नु पर्यो र त्यसबाट आएको फाइदा नेचुरल्ली उसले पाउँछ।
लिन सक्नु पर्यो।
त्यसलाई चाहिँ अब तलैदेखि जागरुक भयो भने यो असम्भव भन्ने कुरा केही पनि छैन। किनभने अब अहिले चाहिँ बुद्धिज्मकै कुरा गरौँ, अब धेरै ठाउँमा हाम्रो लुम्बिनी भन्दा पनि अहिले वरिपरिका दिन तिलौराकोटदेखि लिएर कपिलवस्तुदेखिको यसरी आइरहेछ भनेपछि यसरी इनिसिएसन लोकल्ली आउनु पर्यो।
काँक्रे बिहार
अब त्यसमा पनि अहिले हाम्रो चाहिँ म एउटा के यहीँबाट गर्न सक्छु खोज्छु भने नेपाल टुरिज्म बोर्ड प्रचारात्मक भएको छ, उसको काम चाहिँ प्रचारात्मक हो। अब त्यसलाई दुईवटा भागमा राखेर एउटा डोमेस्टिक एउटा इन्टरनेसनल गर्नु पऱ्यो, जसले गर्दा यी लोकल लेभलसँग गएर हातेमालो गरेर हाम्रो चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिनु पऱ्यो, जसले गर्दा इन्फ्रास्ट्रक्चर लोकल लेभलले बन्छ, बनेपछि विदेशी फेरि त्यहाँ जानलाई सुहाउने खालको ठाउँ हुन्छ। त्यसका लागि सेफ्टी सेक्युरिटी गभर्मेन्टको त छँदैछ।
भनेपछि अब पर्यटक भनेका विदेशबाट आउने मात्रै होइनन्, हरेक घुम्न जाने मानिस पर्यटक हो, घर नजिकै घुम्न गए पनि पर्यटक हो भन्ने कुरा।
हो, एक बडा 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 उपयुक्त समयमा प्रश्न गर्नुभयो। हाम्रो केही दिन अगाडि पर्यटन मन्त्रालयले 2035 को ऐन अब चाहिँ संशोधन गर्नुपर्छ, यो चाहिँ समय भयो भनेर यसरी नै ल्याउनु भएको थियो। हाम्रो पनि यसमा यही प्रश्न छ, अब विदेशी पर्यटक र आन्तरिक पर्यटकलाई पर्यटककै रूपमा हेर्नु पर्यो, किनभने आन्तरिक पर्यटक पनि त एक ठाउँबाट अर्को ठाउँमा जाने त्यहाँको लागि त पर्यटकै हो, खर्च गर्छ भनेपछि त्यसलाई पर्यटकको रूपमा हेर्दैौँ।
पनि खर्च गर्छ।
अन्त पर्यटक भन्ने हिजोसम्मको विदेशी मात्रै थियो, त्यसलाई होइन। अब हामी लोकल पनि पर्यटकीय क्षेत्रलाई डेभलप गर्ने भने यसरी जानु पर्यो भनेर हाम्रो पनि अब एउटा के अरे कलेक्टिभ भोइस जाँदैछ। अब सायद त्यो उहाँहरूले पनि बुझ्नु होला।
अब हामीले यस्ता नयाँ बन्ने संरचनाहरूमा राज्यको तर्फबाट के अपेक्षा गर्न सक्छौँ? हुन त आज कार्यवाहक राष्ट्रपति, संस्कृति मन्त्री दुवैजनाले त्यहाँ भन्नुभएको छ जुनसुकै सहयोग पनि राज्य गर्न तयार छ भनेर। तर तपाईँहरू अझ लामो 30 वर्षदेखि हुनुहुन्छ तपाईँ यो क्षेत्रमा, सरकारको सहयोग कस्तो छ र कस्तो रहनु पर्ला
भने सरकारको सहयोग कस्तो छ भन्नुभन्दा पनि सरकारको सहयोग अब एकदमै सरकारले टुरिज्म सेक्टरमा अहिलेसम्म सरकारको एउटा खासै नराम्रो राम्रो भन्ने पनि छैन, तर अब सरकारले ग्यारेन्टी चाहिँ के गर्नु पर्यो भने सेफ्टी सुरक्षा, सेफ्टी र पर्यटकको पनि लगानी गर्ने पनि सेफ्टी र सेक्युरिटीको प्रावधान चाहिँ उहाँले गरिदिनु भयो भनेदेखि ग्यारेन्टी गर्नु भने टुरिस्ट आउनलाई केही पनि कमी हुँदैन।
समग्र टुरिज्म क्षेत्रमा भनेको मैले, लगानी गर्नेहरूको पनि पर्यटकको पनि।
त्यसका लागि सँगसँगै हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप हुनु पर्यो। अब इन्फ्रास्ट्रक्चरमा यहाँले भने जस्तै अब स्थानीय लेभलदेखि नै सहकार्य हुँदै आउनु पर्यो।
स्थानीय लेभलमा यहाँले जोड दिइराख्नु भएको छ, स्थानीय सरकारले आफ्ना क्षेत्रमा भएका मठ मन्दिर या धार्मिक जुनसुकै स्थल पनि गुम्बा मस्जिद जेसुकै हुन् त्यसको प्रचार प्रसार कसरी गर्न सक्छ, उसले के गरिदिनु पर्यो?
हो, अब यही कुरामा अब मैले चाहिँ यहाँलाई जोडेँ फेरि। अहिले मैले टुरिज्म बोर्डलाई चाहिँ हामी विदेशमा मात्रै प्रचार प्रसारको रूपमा हेर्दै थियौँ भने अब त्यसको एक भाग चाहिँ डोमेस्टिक टुरिज्ममा पनि हेरिदिनु पऱ्यो। अब त्योसँग हातेमालो, किन उसलाई त प्रचार प्रसारको आइडिया भयो, उता उसको मेन अब्जेक्टै त्यही हो, त्यस कारण ऊ चाहिँ त्यसको अगुवा भएर लागिदिनु पऱ्यो। त्यसमा स्थानीय प्रदेशको चाहिँ हातेमालो हुनु पऱ्यो। किन प्रचार हातेमालो भनेको चाहिँ अब फेसिलिटेट गर्नु पऱ्यो होइन।
कस्तो प्रकारको हातेमालो ऊ लगाव लगाइराख्नु।
अब इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरामा होइन, अब त्यहाँको त्यही सेफ्टी सेक्युरिटी पनि त गभर्मेन्टभित्रै आयो, मठ मन्दिरहरूको रेनोभेसन, त्यहाँ बस्ने खानेहरू, त्यहाँ गएका मान्छेहरूको बस्ने खानेको व्यवस्था हुनु पऱ्यो, यातायातको सुविधा हुनु पऱ्यो, यी कुराहरू त लोकल लेभलबाटै आउनु पऱ्यो नि। अब बोर्डले अथवा कुनै सरकारको एउटा अङ्गले चाहिँ प्रचार प्रसारको भाग लियो भने पनि त्यसको त एउटा लोकल लेभलले त सपोर्ट हुनै पऱ्यो नि।
र एउटा कुरा के जोड्न खोजेँ भने हुन त नेपालको राजधानी काठमाडौँलाई अब सङ्घीय सरकारको राजधानी काठमाडौँलाई टेम्पल सिटी भनेर भन्छन् पहिल्यैदेखि, र मक्का मदिनामा त्यति पर्यटक जान्छन्, नेपालको टेम्पल सिटी भनेर भनिने काठमाडौँमा त्यति मात्रै पनि आउँदैनन् जुन एउटा सहरमा जान्छन्।
त्यस एक तपाईँले भन्नुभएको कुरा अब यसरी हेरेर जाने फर्केर हेर्ने हो भने चाहिँ अब नेपालमा टुरिज्म भनेर अफिसियली भएको चाहिँ नि तपाईँको 1953 जुन बेला एडमन्ड हिलारी र तेन्जिङले चाहिँ सगरमाथा चढेपछि गरेर सफल आरोहण गरिसकेपछि सुरु भएको हो।
आरोहण गरे,
अहिलेसम्म हामी टुरिज्ममा कति खर्च गऱ्यौँ, कति लाग्यौँ, जम्मा 10 लाख ल्याएको छौँ भनौँ न। अब अहिलेको 50 60 65 वर्षकोमा भने अब हाम्रो 2 वर्षमा हामीले कसरी त्यसको डबल गर्न सक्छौँ
20 लाख ल्याउने लक्ष्य छ सरकारको।
सरकारको? अब हामी यही हिसाबले गयौँ भने सक्दैन भन्ने पनि छ, तर हामी पोजिटिभ वेमा जानु, किन पोजिटिभ वेमा किन जाउँ भने विषयमा ल्याउनुपर्छ भन्ने छैन नि। यो प्रकारले
त्यसो पछिल्लो 5 वर्षलाई मूल्याङ्कन गर्ने हो, हेर्ने हो भने हरेक वर्ष बढ्दैछ सङ्ख्या।
हरेक वर्ष बढ्दैछ, हरेक वर्षपछि अहिले 17% जस्तो गएको छ, गत वर्ष बढाएको छ।
गत वर्ष कति थियो नेपालमा?
अब त्यही वृद्धि भएको छ।
17% वृद्धि भएको छ।
अब त्यसलाई हामीले 20मै बढ्नुपर्छ भन्ने होइन, यो त एउटा प्रचारात्मक अभियान भएको हुनाले 20को सट्टामा 21मा बढ्ला, 22मा बढ्ला। जस्तो अब हामीले 60 वर्षको 10 लाख आयो भने अब 2 वर्षको ठाउँमा 4 वर्षमा आउला, तर यो प्रयास चाहिँ जारी राख्नुपर्छ भनेको भन्न खोजेको मैले चाहिँ।
अब यो इटालियन मार्बल मात्रै प्रयोग हुनेछ भनेर पनि अर्को चर्चा छ। यस प्रकारका मन्दिरहरू बन्यो भने यसले थप केही पर्यटकमा, धार्मिक पर्यटकमा उत्सुकता ल्याउँछ?
अब त्यसरी एउटै कन्ट्रीको फलानु भन्दाखेरि सर्टेन ग्रुपलाई त गर्ला, तर इन ओभरअलमा चाहिँ मन्दिरकै कुरा आउँछ, मार्बलको कुरा त के आउला र,
त्यो एउटा बुझ्ने इन्ट्रेस्ट राख्नेलाई यसको अर्थ रहला होइन?
लाई मात्रै हो अर्थ हुन्छ। नभए त ओभरअल त हाम्रो यस्तो खालको नेपालमा पहिलाको
अब नेपालमा जस्तो यस्तो अत्याधुनिक मठ मन्दिर गुम्बा मस्जिदहरू छन् कि छैनन्?
छैनन्, त्यही भएर पनि यो अझ बढी उत्सुकता हुन्छ यसमा जस्तो लाग्छ मलाई।
अहिलेसम्म राम्रो फेसिलिटेट भएको मठ मन्दिर गुम्बा मस्जिद कुन हो? अब जहाँ हामीले यस्तो त नसोचौँ नभनौँ होइन, तर कमसेकम गइसकेपछि पार्किङ होस्, होटेल होस्, बाटो राम्रो होस्, मनमोहक होस्, वातावरण स्वच्छ होस्,
अब हामीले जस्तो यस्तो त सोच्यौँ त्यो भएर हाम्रो परिकल्पना चाहिँ स्वच्छ होस्, सेफ्टी सुरक्षाका कुराहरू। अब अहिले हाम्रो गर्न खोजेको कुरा चाहिँ मोरलेस लुम्बिनी नै हो, अब त्योभन्दा अर्को स्पेस त कहीँ पनि छैन। अब त्यहाँ पनि अहिले हाम्रो पर्यटनमै लागे जस्तै हो, त्यो पनि सर्टेन कुराहरूमा कमी नै छ। तर अब सबै कुराको अब गभर्मेन्ट पनि स्टाबल गभर्मेन्ट आयो, हाम्रो 15औं विश्वको द्वन्द्व पनि सकिएर आयो। अब आशा गर्दै जाउँ सबै नयाँ कुराहरूको सुरुवात गर्दै जाउँ। अब जस्तो अब यही इन्टरनेसनल बुद्धिस्ट इन्टरनेसनल फेयरले पनि केही न केही बढावा दिन्छ, साथसाथै त्यहाँको चाहिँ नि अब 5-6 महिनापछि त त्यहाँको एयरपोर्ट पनि एयरपोर्ट बन्छ भनेपछि केही न केही त्यसले पनि एउटा टुरिज्म, बुद्धिस्ट टुरिज्ममा हेल्प गर्छ।
इन्टरनेसनल एयरपोर्ट सुचारू हुने भनेको छ,
त्यसरी नै यहाँले भनेको जस्तै अब यो एउटा यसले पनि केही पर्सेन्ट काठमाडौँभित्रै केही वृद्धि गर्छ।
धार्मिक पर्यटक वृद्धि गर्छ। सो नेपालीहरू अहिले घुम्न जाने बानी बसाल्न थालिसकेका छन्। पहिला पहिला जति पनि सम्पत्ति कमाउँथे त्यसलाई जोगाउनेतर्फ लाग्थे, अब जोगाउने मात्रै होइन रहेछ, घुम्नु पनि पर्ने रहेछ, संसार हेर्नु पनि पर्ने रहेछ भन्ने सोच बिस्तारै विस्तार हुँदैछ नेपाली मानसिकतामा। भनेपछि अब पर्यटकीय क्षेत्रका व्यक्तिहरूले पनि त्यही अनुसार आफ्नो लगानी, त्यही अनुसार संरचनाहरू बनाउने, त्यही अनुसार सुरक्षा र सुविधाहरू पनि दिनुपर्ने होला नि।
मैले एक्ज्याक्टली यहाँलाई भन्न खोजेको कुरा त्यही हो। अब हामीले चाहिँ सेफ्टी इन्फ्रास्ट्रक्चर, सेफ्टी र सेक्युरिटी भयो भने पहिला त आफ्नै देश घुम्नु पर्यो, किन विदेशी यहाँ ताक्ने? जस्तो अब यहाँ हामीले चाहिँ लोकल्लीबाट चाहिँ सेफ्टी सेक्युरिटी इन्फ्रास्ट्रक्चर डेभलप भयो भने हामी त्यहाँ जान थालेपछि न त्यहाँको डेभलपमेन्ट हुन्छ। विदेशमा गयो त हामी अब 10 लाख टुरिस्ट यहाँ ल्याउँछौँ, तपाईँको यो कहीँ पनि अफिसियली स्ट्याटिस्टिक्स छैन, 14 लाख नेपाली अफिसियली भिजिट गर्न जान्छन् बाहिर टुरिस्टै भएर।
टुरिस्ट नै भएर हरेक वर्ष
भनेपछि यो त रेसियो मिलाएको छैन, त्यसो
10 बाहिरबाट आए, 14 नेपाली कहीँ घुमे भने 24 लाखले नेपालमा के अरे
14 गइरहेछन् भनेपछि अब यसैलाई हामीले चाहिँ ल एकपटक घुम्दै न एउटा क्षेत्र भन्ने खालको चाहिँ हामीले एउटा मोटिभेसन गराउन सक्नु पर्यो। त्यसका लागि त अब इन्फ्रास्ट्रक्चरदेखि सेफ्टी सेक्युरिटी कुरा चाहिहाल्यो होइन,
अहिले चाहिँ के देखिएको छ, जस्तो यो मन्दिरमा चाहिँ एउटा कम्प्लिट प्याकेज देखिन्छ, गइसकेपछि बस्न मन लाग्यो भने होटल पनि बन्छ, पार्क पनि बन्छ, योगा केन्द्र बन्छ, बिहान नै उठेर योगा गर्नलाई। तर अहिलेसम्मको संरचनाहरू कस्तो छ भने, जस्तो सिम्पल उदाहरण दिन खोजे, पशुपतिनाथ काठमाडौँ आइसकेपछि मानिसलाई एकपल्ट पुग्नै पर्ने हुन्छ, यहाँ पशुपति पुग्नै भनेर विश्वका विभिन्न देशबाट आउँछन्।
पुग्नै पर्ने।
तर त्यहाँ गइसकेपछि मन्दिर हेरेर फर्किसकेपछि राम्रो ठाउँमा बसेर नास्ता गरौँ भन्ने पनि व्यवस्थित छैन। मन्दिर प्रवेश गर्न साथ ह्याकरहरूले गर्ने समस्या अर्कै छ। अहिले त मगन्तेहरूलाई हटाएको छ, उहाँहरूको दृश्य र माग्ने झन्झटिलोपना अर्कै छ। सरसफाइ पनि अलिकति विगतको भन्दा त सुधार भएको छ, तर विश्व सम्पदामा सूचीकृत भनेको त सम्पदा त धेरै राम्रो हुनुपर्ने हो नि, त्यो छैन।
त्यो छैन। अब एउटा त यो अब विश्व सम्पदा सूचीमा जानु भनेको हाम्रो मात्रै होइन, यो संसारको है भन्न खोजेको सम्पत्ति हो।
विश्वको सम्पत्ति हो त्यो त,
हामीले त्यसमा जथाभावी गर्नुहुन्न भन्ने चाहिँ अब भावना हुनुपर्थ्यो। अब यहाँले भने जस्तै अब दुई चारवटा कुराहरूको सुरुवात भएको छ, अब आशा गरौँ अब राम्रै हुँदै जाला। तर अहिले जुन यो हाम्रो जगत गुरु कृपालु उसकोमा राधाकृष्ण मन्दिर बन्न गएको चाहिँ यी सब कुराहरूलाई एउटा नमुना म्यानेज गरेर बन्ने भएको हुनाले यो बनिसकेपछि सायद यस्ता कुराहरूले अरूलाई लेसन हुन्छ कि प्रेरित गर्छ कि भन्ने आशा गर्नुपर्छ।
म्यानेज गर्न प्रेरित गर्छ कि। स्वयम्भूको कुरा गर्न खोजे, धार्मिक पर्यटक भन्छौँ, मन्दिरमा त यसै पनि, गुम्बामा त यसै पनि गइसकेपछि फोहोर गर्नुहुन्न। सामान्य मानिसले, एउटा बालकले पनि यी कुराहरूलाई बुझ्छ। मन्दिरमा धार्मिक आस्थाका साथ जाने हो, गुम्बामा धार्मिक आस्थाका साथ जाने हो, तर खाएर त्यहीँ फोहोर गरेर त्यसको दायाँ बायाँ जताततै हेर्न नसक्ने गरी फोहोर गरेको देखिन्छ।
एउटा यो कुरो के हो भनेदेखि अब धार्मिक टुरिज्मको अन्तर्गत यो मन्दिरमा मात्रै भन्नु, म चाहिँ ओभरअल वातावरणीय कुरामा के भन्छु भने हाम्रो होइन हाम्रो पक्ष
होइन, हुन त एयरपोर्ट पुग्छ, बजार पुग्छ, अनि होटेल बस्छ, अनि त्यसपछि त्यहाँ जाने हो, तर हामी सबैको नेपालीले बढी फोहोर गर्ने
हाम्रो नेपालीले बढी फोहोर भन्ने यही नेपाली विदेश पठाउनुहोस् त, खल्तीमा हालेर ल्याएर डस्टबिनमा हाल्छ। त्यो नेपाली चाहिँ आफ्नो देशमा किन नगर्ने?
कानुन छैन भन्छन् यहाँ। कानुनले त यहाँ सार्वजनिक स्थलमा फोहोर राख्नेलाई 2200 देखि जरिवाना, 2 वर्षसम्म जेल पनिको व्यवस्था छ।
म कानुनको विद्यार्थी पनि होइन, तर मैले बुझेअनुसार नेपालमा कानुन सबै कमी छैनन्।
तर सेल्फ चेतनाको कुरा
त्यसको सेल्फ चेतना र अब त्यसलाई चाहिँ गाइडेन्स गर्ने मान्छेहरू, चेकिङ गर्ने मान्छेहरूको कमी हो मैले देखेको। अब यहाँले भने जस्तै कानुन छ किन गरिँदैन भन्ने त कि त सेल्फ चेतना हुनु पऱ्यो कि कसैले यसो नगर भन्ने त्यहाँ मान्छे सँगसँगै हुनु पऱ्यो, त्यो होइन र।
तपाईँ पर्वतारोहण सञ्चालक सङ्घ नेपालको अध्यक्ष भएका कारणले पनि नेपालमा पर्वतारोहणकै लागि भनेर कुन कुन मुलुकका पर्यटकहरू धेरै आउँछन् र उनीहरूको उद्देश्य के हुन्छ, उनीहरूको रोजाइमा कुन क्षेत्र पर्ने गरेको?
अब यो अहिलेसम्मको हाम्रो क्लाइम्बिङ क्षेत्रमा हेर्ने हो भनेदेखि अब यो विगतमा अमेरिकनहरू नै हो, तर अहिले केही वर्षदेखि इन्डियन र चाइनिजको रेसियो बढेर गएको छ क्लाइम्बिङमा। अब यो क्षेत्रको हिसाबमा हेर्दाखेरि चाहिँ अब अघि मैले भने जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ, इजी एक्सेस हुन्छ, जहाँ सेफ्टी सुरक्षा हुन्छ त्यहीँ जान्छ। भन्नुको मतलब अहिले हाम्रो चाहिँ एभरेस्ट, अन्नपूर्ण, लाङटाङ यही एरियामा जान्छ। हुन त हामीसँग अफिसियली खोलेका मोर देन 400 पिकहरू छन्, सानो ठुलो गरेर 6000 मिटरभन्दा माथिको, पश्चिमतिर टोटल गऱ्यो भने 1300भन्दा बढी छन्, तर यहीँ मात्रै थुप्रिन्छ। त्यो कारण के त भन्दा एक्सेसको कुरा हो होइन। अब ठुलो हिमाल चढ्ने र सानो हिमाल चढ्ने भनेर त त्यसको एक्सपिरियन्सले बढाउँदै जाने, किन ठुलो चढ्नलाई एकैचोटि जानलाई पनि त एउटा ट्रेनिङ जस्तोको रूपमा हुन्छ होइन। त्यसैले गर्दा पनि हाम्रो रेसियो चाहिँ तल सानो हिमालमै बढेको हुन्छ होइन। अब यो चाहिँ एउटा ट्रेकिङ आउँदा पनि तपाईँले पहिले चाहिँ एभरेस्ट किन छान्छ भन्दाखेरि अब लाइफ टाइम एक्सपिरियन्स भन्ने अहिले नयाँ स्लोगन आएको छ एनटिवाई होइन।
एभरेस्टको, माउन्ट एभरेस्टको
अहिले हाम्रो 2020 भिजिट इयरको लागि चाहिँ भर्खरै पब्लिस भएको छ, बाहिर आइसकेको छैन।
स्लग
लाइफ टाइम चाहिँ नै एक्सपिरियन्स भनेको छ। पहिले हाम्रो 2011मा टुरिज्म फर टुगेदर भने जस्तै भनेपछि एकचोटि जाने हो, एकचोटि जाने चाहिँ let's go to the Everest, किनभने त्यहाँ गयो भने एकैचोटि एल्टिट्युडमा पुगिन्छ, ठुल्ठुला हिमाल त्यहीँ देखिन्छ, विश्वको सबैभन्दा ठुलो अग्लो पनि त्यहीँ देखिन्छ।
सबैभन्दा अग्लो हिमाल सगरमाथा त्यही भयो,
अब 8000 पनि तपाईँको त्यहाँ चोयु, लोत्से, तिन चारवटा हिमालहरू त्यहाँ देखिन्छन्। भनेपछि एउटा ठुलो रेन्ज देखिन्छ, why not to go भन्ने खालको हुन्छ कि। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ अब बढी जाने मान्छे नै एभरेस्ट एरियातिरै हो एपसम्म।
एभरेस्ट बेस क्याम्पसम्म।
अब
कति कस्टली हुन्छ नेपालका लागि विदेशी पर्यटकहरूका लागि? अब कतिपयले अहिले के भन्न थालेका छन् भने नेपालको कुनै एक ठाउँ घुम्नुभन्दा ब्याङ्ककसम्म पुगेर आउनु सस्तो पर्छ, नेपालमा धेरै महँगो भयो र सुरक्षा भएन, आपतकालीन रेस्क्यु कसरी गर्ने, उपचार के गर्ने र पर्यटकहरूको सुरक्षाको पनि विभिन्न समयमा भइराख्ने घटना, आपराधिक घटना, पर्यटकहरूमाथिको अपराधको कारणले गर्दाखेरि पनि बरु विदेशै घुमेर आउँ, कमसेकम सेक्योर पनि छ, विदेश घुमेर आए जस्तो भयो पनि भन्छन्।
अनि यहाँले भन्नुको कुरा एकदमै ठिक हो। अहिले हाम्रो नेपाल एकदमै कस्टली डेस्टिनेसनमा पर्न थाल्यो। एक त यहाँभित्रकै विभिन्न अब अहिले त हाम्रो झन् लोकल्ली हरेक ठाउँमा चाहिँ ट्याक्स उठाउने प्रवृत्ति छ, त्यो पनि एउटा गाइडेन्स भइसकेको छैन। दोस्रो कुरो हाम्रो आफ्नो नेसनल केरियर जहाँ टुरिस्ट छन् त्यहाँबाट टिप्न पाउँदैन, त्यसले गर्दा पनि महँगो छ, किनभने त्यहाँ गएपछि फर्किने उसको आफ्नै घर फर्किनै पर्छ। अब अरूको चाहिँ त्यहाँबाट टिपेर यहाँ आएर फेरि उसको घर फर्किँदा नेचुरली कस्टली हुन्छ, यो पनि रिजन हो।
अब यी इन्साइट तपाईँले भने जस्तै अघि डोमेस्टिकै हेर्ने भने हामी धनगढी जाँदा हामीले उहाँ नेपाल भन्ने भने ब्याङ्ककै पुग्छौँ। अब यी कुराहरू हो, अब यी कुराहरू छ।
प्लेन त्यति।
अब अहिले हामीले चाहिँ ट्रेकिङ रुटहरूमा पनि एकदमै एक्सपेन्सिभ, अब सायद यो ट्रान्सपोर्टेसनको उसमा होला अथवा गभर्मेन्टको निगरानी कम होला, यी सब कुराले गर्दा अहिले टुरिज्मको तपाईँको चाहिँ टुरिज्म हेर्ने भने नेपाल कस्टली नै भएको छ।
अब एउटा कुरा के हुन्छ भने यसै पनि नेपाल आउने पर्यटकहरू धेरै खर्चिला पर्यटक आउँदैनन्, धेरै पैसा खर्च गर्न चाहनेहरू नेपालमा कम आउँछन्। त्यसमाथि पनि खर्च गर्न लायक ठाउँहरू के हुन् या त्यो खर्च गरिसकेपछि उनीहरूले पाउने फेसिलिटीहरू के हो भन्ने गुणस्तरको कुरामा पनि विश्वस्त हुन सकिराखेका छैनन्। र त्यसमा पनि यति धेरै महँगो भयो भने पर्यटक सङ्ख्याले मात्रै त भएन, एउटा पर्यटक आएर नेपालमा $50,000 खर्च गर्नु र 200 पर्यटक आएर 200-200 डलर खर्च गर्नु, हजार हजार डलर खर्च गरेर जानुमा त फरक पर्छ नि।
यहाँले भनेको कुरा पनि अझै म सहमत छु, किनभने अहिले हामी चाहिँ हेड टाउको गर्ने भनौँ नेपालीमा 20 लाख भन्छौँ। 20 लाखमा यहाँले भने जस्तै थोरै खर्च गर्ने मान्छे आयो भने रेभेन्यू के भयो त नेपालको लागि, टुरिज्म आएर के भयो त? त्यस कारण हामीले जब काउन्टिङ पनि गर्छौँ भने त्यसैको रेसियोमा यसको रेभेन्यूको पनि क्यालकुलेसन होस्। त्यस कारण अलिकति हाम्रो क्वालिटी पनि त्यसलाई सँगसँगै बढाउँदै जाउँ, किनभने हिजोसम्म नेपाल कसरी चिनियो, हिपिजमको बेलादेखि सुरु त हाम्रो त्यहाँ हो नि, नेपाल एकदम चिप डेस्टिनेसन भएर आएको। अब चिप डेस्टिनेसन छैन, टुरिस्टका लागि महँगो छ, तर यहाँ गभर्मेन्टका लागि रेभेन्यूको हिसाबमा हेऱ्यो भने केही पनि छैन। अहिले हाम्रो जिडिपीमा अब विश्व ब्याङ्कको हिसाबबाट हेर्ने भने अलिक बढी छ, हाम्रो लोकल गभर्मेन्टको हिसाबले हेर्ने भने धेरै थोरो छ, 3 पोइन्ट समथिङ मात्रै छ जिडिपीमा। भनेपछि मान्छे मात्रै बढ्यो, रेभेन्यू खोइ त भन्ने पनि प्रश्न आउन सक्छ भोलि। त्यस कारण यी दुइटालाई सँगसँगै हामी लानु पऱ्यो।
यहाँनिर नेताहरूले के भन्ने गरेका छन्, मन्त्रीहरूले के भन्ने गरेका छन् भने यस्तो यो त स्वर्गको भूमि हो, ज्ञानको भूमि हो, यहाँ पर्यटक नआएर कहाँ जान्छ, नेपालको अर्थतन्त्र बढाउनलाई या नेपालको अर्थतन्त्र धान्नलाई यहाँको टुरिज्म नै पर्याप्त छ, पर्यटन नै पर्याप्त छ भनेर पर्यटनलाई मुख्य आधारमध्ये एउटा मान्छ। तर लुम्बिनीमा 2000 4000 पर्यटक एकैपटक जाँदा, भिक्षुहरू जाँदाखेरि बस्ने ठाउँ छैन भनेर समाचार आइहाल्छ। विश्वको धेरै फोहोर हुने मुलुकभित्र अग्रस्थानमा पर्छ। भूकम्पीय जोखिमले विश्वको धेरै जोखिममा रहेका 10वटा सहरमध्ये यहाँको राजधानी अग्रस्थानमा छ। विश्वका 10वटा महँगा सहरहरूमध्ये काठमाडौँ अग्रस्थानमा छ र नेपालको हवाई क्षेत्र कालो सूचीमा सूचीकृत छ विश्वमा। भनेपछि एकातिर मुख्य आधार पर्यटन नेपालको अर्थतन्त्रको, अर्कोतर्फ जहाँ जहाँ पर्यटनसँग सरोकार राख्छ ती क्षेत्र चाहिँ नकारात्मक हिसाबले अग्रस्थानमा छन् भनेपछि हाम्रो त तालमेलै मिलेन नि।
एक्ज्याक्टली यहाँले भन्नुभएको एकदमै ठिक कुरा हो, किनभने गभर्मेन्टले बोल्ने र व्यवहारमा ल्याउनेमा त डेफिनेटली यहाँकै प्रस्तुतिबाटै पनि देखिहाल्यो। किनभने गभर्मेन्टले जति दिनुपर्ने चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुन सकेको छैन। मैले भने नि हाम्रो नेसनल केरियरकै अब त्यहाँभित्रको कुरादेखि बाहिरको कुरादेखि जेसुकै भए पनि हाम्रो नेसनल केरियर स्ट्रङ भयो भने अहिले हामीले भनेको कुराहरू हाम्रो यस्तो राम्रो देश, यहाँ ज्ञानभूमि, यहाँ एकदम नेचुरल, घरमा यसो ढोकाबाट हेर्दा पनि हिमाल देखिने भन्ने खालको परिपूर्ति हुन्थ्यो। त्यसका लागि त हामीलाई ल्याइदिने लागि त नेसनल केरियरै भएको भए यहाँले भने जस्तो त्यो अरूको फ्लाइटमा तिर्ने आधा कस्टले चाहिँ नेपाल आउँथ्यो, आधा कस्ट उसको ट्रिपमा आउँथ्यो। अहिले युरोपियन क्लाइन्ट नेपालमा आउनु पऱ्यो भनेदेखि 1200देखि 1500 युरो तिर्नुपर्छ। उसले 800को प्याकेज किन्नु भने त अर्को नयाँ कन्ट्री त्यतै होटेल बसेर मजाले घुमेर आउँछ।
कन्ट्री नै घुमेर जान्छ,
भनेपछि यी कुराहरू अब भाषण र प्र्याक्टिकलमा फरक हो। हामी चाहिँ व्यवसायी भएको हुनाले यसरी हेर्छौँ। अब हामीले प्रिन्सिपल्ली भन्दाखेरि त अब हाम्रो उयो अघि मैले भने जस्तै हाम्रो नेचुरल प्याराडाइज हो होइन, एडभेन्चर प्याराडाइज हो भनेको भरमा त आउनु भएन नि त क्लाइन्ट आएन।
रिजल्ट किन आइरहेको छैन त?
अब यी कुराहरू हो, हामीले के गर्न सकेका छैनौँ भन्ने कुरा पनि फर्केर हेर्नु पऱ्यो। हामीले बोलेर मात्रै भएन, हामीले लगाएका कानुन राम्रा भएनन् कि, हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेनौँ कि, हामीले दिने फेसिलिटीमा कम भयो कि, हामीले चाहिँ नि अब जस्तो रेस्क्युको कुरा तपाईँले सुन्नुभयो होला केही अगाडि चाहिँ फेक रेस्क्युहरू भन्ने कुराहरू, अब अहिलेसम्म पनि इन्सुरेन्समा चाहिँ कतिवटा कन्ट्रीले चाहिँ एकदमै हाइली प्रिमियम के अरे चार्ज गर्छ, त्यो नै एउटा फ्लाइट फेयर जस्तो हुन्छ अथवा एउटा ट्रिप जस्तो हुन्छ। यी कुराहरूमा कसको ध्यान गएको छ, कसैको गएको छैन। त्यस कारण यी कुराहरूलाई पनि यी ल्यास भएको कुराहरूलाई एक ठाउँमा ल्याएर टुरिज्मै बढाउने हो भने हेर्नुपर्छ। अब हामी यो एनटिवाई भन्छौँ, हामीले हल्ला गरेका छौँ, अब हामी त व्यवसाय आशा गर्नै पर्छ र हामी मिहिनेत पनि गर्नै पर्छ, त्यतिले मात्रै पुग्दैन। धेरै कुराहरू चाहिँ हाम्रो गभर्मेन्ट साइडबाट इन्फ्रास्ट्रक्चरमा कोअर्डिनेसन गर्ने हो। उहाँहरूले त व्यवसायीले नै पैसा हाल्ने हो, यहाँ व्यवसायीले नै के अरे काम गर्ने हो भनेपछि गभर्मेन्टले त फेसिलिटेट गर्ने काम मात्रै हो। त्यो कुराको अलिकति कन्जुसाइ गर्नुहुन्न भन्ने हो हामी व्यवसायीहरूको। त्यसले गर्दाखेरि हामी टुरिज्ममा चाहिँ हामी जसो भनौँ त्यस्तै प्रोग्राम गर्न सक्छौँ, त्यति सक्षम हामी अब नेपाली व्यवसायहरू भइसकेका छौँ।
अब धार्मिक पर्यटनको कुरा अलिकति आज राधाकृष्ण मन्दिर निर्माणको प्रसङ्ग पनि जोड्या भएर के जोड्न खोजेँ भने, जस्तो काठमाडौँमा पनि आइसकेपछि एउटा प्याकेज बन्नुपर्ने हो, एउटा पशुपतिनाथ दर्शन गर्नेले नजिकैको अर्को मन्दिर पनि दर्शन गर्न पाउँछ। यहाँले भन्नुभयो नि मुक्तिनाथ पुग्छन्, दामोदर कुण्ड
जानला टेक्निकल कुराहरू छ अब
जाँदैन, जान सक्दैनन्। र एउटा प्याकेजमा एक दिनभरिमा सस्तो मूल्यमा वरिपरिका धेरै मन्दिर घुम्ने हो भने त मानिसलाई के लाग्छ, धेरै ठाउँमा घुम्न पाए भन्ने लाग्छ। कतिपय पर्यटक जाने ठाउँमा के गर्दा रहेछन् भने सय सय मिटर ठाउँमा विभिन्न प्रकारको जोन भनेर विभिन्न प्रकारको अट्र्याक्सन राखेर त्यहाँ मानिसहरूले पिकनिक स्पट भन्छ, कहीँ पर्यटकको लागि अर्को पोइन्ट भन्छ, कहीँ के भन्छ, तर केही पनि हुँदैन।
केही पनि हुँदैन।
दुई दुई किलोमिटरभित्र 3-4वटा ठाउँ त्यसरी निर्धारण गरिराख्दो रहेछ। तर यहाँ के छ भने पशुपतिनाथ आइसकेपछि अर्को मन्दिर कहाँ जाने भन्ने कुरामा पनि पर्यटकलाई थाहा हुँदैन। हाम्रो प्याकेज पनि त्यसरी छैन।
अनि यहाँले भने जस्तै कुरा ठिकै हो, तर अब नेपाल चाहिँ कल्चरल रिलिजियस अघि नै भने मैले, कल्चरल चाहिँ नि अब country of festive around the year भनेपछि हामीसँग यहाँ कति किसिमको एथनिक छ, मल्टी डाइमेन्सनल कल्चर हेरिटेज छ यहाँ होइन। अब हरेक एथनिकको हरेक किसिमको खाना छ, कल्चरल डान्सदेखि कल्चरल प्रोग्रामहरू छ। अब यसलाई हामीले नै चाहिँ प्रचार प्रसारमा कमी गरेका छौँ। जस्तो अब यहाँले भने जस्तै यहाँ चाहिँ होइन, म काठमाडौँमा साइट सिङ गर्ने एउटा यहाँको प्याकेज भन्नुभयो, त्यो प्याकेजमा यी मन्दिरहरू पर्छन्। पशुपति जस्तो हाम्रो एउटा पशुपति बौद्ध भक्तपुर भनेर एउटा एक दिनको आइटनेरी बन्छन् यहाँ। तर हामीले यहाँ धेरै यहाँले भने जस्तै राधाकृष्ण मन्दिर अब एक दिनकै प्याकेज बन्न सक्छ अब यो कम्प्लिट हुँदाखेरि छन्। तर यो चाहिँ नि हाम्रो एकदम नगण्य रूपको चाहिँ पर्सेन्टेज भयो। अब तपाईँको चाहिँ नि नेपालमा आएको मोर देन 70% टुरिस्ट चाहिँ एडभेन्चर टुरिज्ममा जान्छ, त्यही भएर यसको कमी पदयात्रामा जान्छ, पदयात्रा र क्लाइम्बिङमा जान्छ, त्यो कारणले पनि यो नदेखिएको हो।
पदयात्रामा
त्यसैले चाहिँ मेरो इम्प्रेसन यहाँले भनेकै अनुसार चाहिँ हामी कल्चरल रिलिजियस उसमा चाहिँ बढी फोकस गर्नुपर्ने हो कि अब, किन यो त नेचर एडभेन्चर त इट्स ह्युमन मा जोड गर्नुपर्ने हो कि।
धार्मिक सांस्कृतिक पर्यटनमा भन्ने कुरा सांस्कृतिक हिसाबले हेर्ने हो भने पनि नेपाल निकै धनी छ। परम्परागत रूपमा नै यहाँको संस्कृति साँच्चीकै राम्रो छ, तर बिस्तारै हामी पश्चिमा संस्कृति अवलम्बन गर्दैछौँ। क्रिसमसमा जति चहल पहल देखिन्छ, मैले त्यसको विरोध गरे त होइन, तर हाम्रो कुनै अर्को पर्वमा त्यो देखिँदैन। पर्यटकहरूले यहाँ आएर पनि क्रिसमस नै रमाउने हुन् भने त अरूमा किन इन्ट्रेस्ट लाग्लान्? क्रिसमस त उनीहरूको देशमा हुन्छ नि, यदि थर्ड कन्ट्रीको कुरा गर्ने हो भने।
यहाँले भनेको कुरामा एउटा के सहमत छु भने म पनि बाहिर विदेश गइरहेको छु पर्यटकको सिलसिलामा, म त्यहाँ गएर दाल भात खोज्दिनँ, किनभने त्यहाँको कल्चर मैले थाहा पाउनु पऱ्यो होइन।
के रहेछ?
त्यसरी नै हामीले यहाँ आएका टुरिस्टहरूलाई चाहिँ यहाँको कल्चरसँग मिक्सअप गराउनु पऱ्यो, तब पो उसले हाम्रो यहाँको कल्चर रिलिजन थाहा पाउँछ। अब अहिले हामी पोखरा चितवन काठमाडौँ, पोखरामा गयो थारू डान्स होला कण्ठ छ है, यहाँ काठमाडौँमा आयो नेपाली रेस्टुरेन्ट, कता पोखरातिरको नेपाली रेस्टुरेन्ट भने हाम्रो एउटा अलिकति सेलेक्टेड डान्सहरू हुन्छ, कल्चरल डान्सहरू, त्यति हो। त्यसैले यसलाई चाहिँ हामीले एथनिकल्ली रिजन वाइज हामीले बढाउनु पऱ्यो। जस्तो अहिले प्रदेश स्थानीय तह भनेको छ नि, त्यसरी आउनु पऱ्यो। अब एकदम चाहिँ
स्थानीय सरकार र प्रदेश सरकारले पनि अब छुट्याउनु पर्यो आफ्नो प्रदेशको संस्कृति के हो, कला के हो, धार्मिक स्थल के हो, पर्यटकीय स्थल के हो, धार्मिक पर्यटनको सम्भावना भएका स्थल के हुन् भन्ने कुरामा खोजी गर्नुपर्ने हो।
छुट्याउनु पऱ्यो के हो
खैर अब त्यता पनि देखिँदैन त्यति।
होइन, देखिँदैन भन्दा पनि अब देखिन थालेको छ सर्टेन ठाउँमा हामी यसो भेट्दैछौँ अहिले, कहीँ महोत्सव कहीँ के के एउटा त्यो रूप त हो नि आखिरी प्रचार प्रसारको, त्यसलाई अब एकीकृत तरिकाले ल्याउनु पऱ्यो। एकीकृत तरिकाले चाहिँ नि अब नेसनल क्यालेन्डरमै राखेर यो दिन चाहिँ यस्तो यस्तो फेस्टिभल हुन्छ। जस्तो हाम्रो टुरिज्ममै चाहिँ नि या लामा डान्स भन्छ मुस्ताङमा, तिजी फेस्टिभल, यो बुद्धिस्ट क्यालेन्डरमा भर पर्छ, यो जुनतिर मे र जुनमा हुन्छ। त्यसरी नै कैलाशमा चाहिँ सागादावा फेस्टिभल भन्छ, हाम्रो गुरु पूर्णिमा भनेको लगभग एक महिनापछि हुन्छ। यस्तो खालको हामीले फिक्स क्यालेन्डर राख्नु पर्यो। जस्तो हाम्रो बिस्केट जात्रा भन्छ भक्तपुरमा, यो हामीले हाइलाइट गरिसकेका छैनौँ नि, गाई यात्रा छ यहाँ, यसलाई अझ हामीले सकेका छैन, यसका लागि पनि त मान्छे आउँछ नि। मैले यहाँ देखेँ लद्दाखमा हेर्नु तपाईँको बुद्धिज्मको कत्रो कत्रो चाहिँ ऊ आउँछ, यस्तै कन्फरेन्स आउँछ, फेस्टिभल आउँछ। अब त्यसरी नै हामीले गर्नुपर्छ। जस्तो अब मैले भने यहाँलाई लुम्बिनीमा चाहिँ बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हुन्छ। अब यस्तो कुराहरू हामीले गर्दै जानु पऱ्यो कि त्यसले गर्दाखेरि त मान्छेलाई थाहा हुन्छ लुम्बिनी छ मात्रै भएन। अब यहाँले भने जस्तै राधाकृष्ण मन्दिरको जस्तो अवधारणामा अरू पनि आउनु पऱ्यो। अब भएकालाई छँदैछन् किन त्यो स्पेस कम छ, तर भएकालाई चाहिँ
नेपालमा त यसो हेर्ने हो भने विश्व सम्पदामा सूचीकृत 8वटा सम्पदाकै कुरा गर्ने हो भने त्यसको सामान्य मर्मतका लागि पनि कम ध्यान दिएको पाइन्छ, ध्यान नदिएको त होइन। र नयाँ स्ट्रक्चरहरू यस प्रकारका बन्दै बनेनन्। यी त धेरै पहिला बनेका संरचनाहरू हुन् जसमा विश्वले पत्यायो, तर त्यसपछि यस्ता ऐतिहासिक संरचनाहरू निर्माण गर्न नै सकिएन नि, एउटा पनि सकिएन,
यहाँले भन्छ एउटा जति मात्रै सकिएन होइन कि यिनीहरूलाई पनि हामीले राम्ररी प्रिजर्भ गर्न सकेन। हिजो अस्ति पनि हामीले मेन्टेनेन्सको रूपमा रङ लाइन कहिले पनि यसको चाहिँ ड्युरेसन हेरेनौँ हामीले, त्यही भएर यो खतरा खतरा पनि गयो अस्तिको हाम्रो कतिवटा चाहिँ अर्थक्वेकमा।
हेरेनौँ भूकम्पमा।
त्यसैले टाइम टु टाइम चाहिँ यिनीहरूको रेनोभेसन पनि हुनु पऱ्यो। हामीले अर्को पनि मलाई त्यस्तो लाग्छ भएकालाई नै हामीले चाहिँ मेन्टेन गरेर यसलाई अझ उजागर गऱ्यो भने it's enough. त्यसको एउटा सर्टेन टाइम पुगेपछि त फेरि खोजौँला नि अर्को ठाउँ होइन। अब त्यस्तो त हामीको प्रत्येक ठाउँमा छ, प्रत्येक जिल्लामा हरेक कल्चरको छ, हरेक एथनिकको छ। त्यो गर्न सकिन्छ। हिजो पनि म यसै त्यहाँ पर्यटन विभागतिर जाँदाखेरि यता सिरा सप्तरीको पनि त्यसै साथी आइराख्नु भएको छ, हामीले सुनेको छैन। रिलिजियसली हेर्ने हो भने त्यस्तो थुप्रो ठाउँ छ। अब अहिले यसले यो हामी ठाउँ ठाउँमा गर्ने टुरिज्म फेयरले चाहिँ जस्तो अब लास्ट इयर चाहिँ एडभेन्चर टुरिज्म मार्ट भयो, त्यसले पनि अलिकति विदेशीहरूलाई ट्राभल एजेन्टहरूलाई चाहिँ यहाँ ल्याउन सिक्यो। अब नेपालमा पनि हामी बाहिर जान्छौँ त्यसैका लागि, त हामी एडभेन्चर कन्ट्रीको मान्छेहरू एडभेन्चर कन्ट्रीमै किन नगराउने भनेर यो पनि एउटा सुरुवात भइरहेछ। अब बुद्धिज्मको त्यहाँ लुम्बिनीमा भए जस्तै भोलि एउटा पशुपतिमा होला, अथवा अब यहाँले भन्नुभयो यो राधाकृष्णमा होला, अहिले स्वास्थ्य धाम के के भनेर चाहिँ खोलेको छ यता चितवन उतापट्टि। अब यी यसरी नै जाने हो, तर यसलाई चाहिँ एकीकृत रूपमा यहाँले भने जस्तै आइटिनरी वाइज पनि हामीले जानु पऱ्यो। त्यहाँदेखि अहिले यो प्रिजर्भ भएकालाई मात्रै हामीले प्रिजर्भ गर्नु पऱ्यो सबभन्दा पहिले गभर्मेन्टको रूपमा।
अब प्रचार त कसरी हुनुपर्थ्यो भने यी यी क्षेत्रमा आन्तरिक पर्यटकहरूका लागि यस्ता यस्ता व्यवस्था छन्, यति यति मूल्यमा आन्तरिक पर्यटकहरू मिनिमम कस्टहरू, खर्च त जसले जति पनि गर्न पायो, तर यति मात्रै भए पनि यी ठाउँमा घुम्न सकिनेछ, जान सकिनेछ भनेर सरकारको एउटा स्पष्ट रूपमा नीति नियम बनाइएको हुन्थ्यो, रिसर्च गरिएको हुन्थ्यो भने त्यसअनुसारले पर्यटकहरू बढ्थ्यो होला। पर्यटकको 20 लाख सङ्ख्या पुर्याउने भन्यो, भूकम्पपछि ध्वस्त भएका संरचनाहरू निर्माण यो 2020सम्म हुन्छ कि हुँदैन, अझ भन्ने हो भने त नहुने सम्भावना बढी छ गति हेर्दाखेरि।
धेरै छ गति हेर्दा।
अनि सरसफाइमा हामीले विशेष अभियान लिएका छैनौँ पर्यटकहरू आउँदैछन् भनेर, हामीले एयरपोर्टहरू थप्न सकेका छैनौँ। 2020सम्म अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी होला मुस्किलले, त्यसपछि को को हुन सक्ने भनेर आधारहरू चाहिँ के पनि वृद्धि गरेनौँ या देखाउन सकेनौँ र नेपालीहरूलाई पनि बुझाउन सकेनौँ कहाँ कतिमा कसरी घुम्ने भन्ने कुरा।
अनि यहाँले भनेको कुरा एकदमै ठिक हो। मैले अघि यहाँलाई पनि भनिहालेँ, हाम्रो इन्फ्रास्ट्रक्चर यी सबै कुरालाई चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमै लिनु पऱ्यो।
तपाईँहरू टुरिज्म सेक्टरमा लाग्नु भएको व्यक्तिहरूले पनि अब प्रत्यक्ष लाभ तपाईँहरूलाई बढी हुन्छ, राज्यलाई त हुन्छ नै, तर राज्यलाई भन्दा बढी अझ तपाईँहरूलाई हुन्छ। तपाईँहरूले पनि अब केही न केही सुधारका प्याकेजहरू ल्याउनु पर्यो नि, जनताको लागि सूचना ल्याउने हो कि जनचेतना ल्याउने हो कि या सरसफाइमा तपाईँहरूले अभियानहरू सञ्चालन गर्ने हो कि त्यसमा जनतालाई आह्वान गर्न सकिन्छ। यसतर्फ छैन, खालि पर्यटक आयो भने कहाँदेखि कहाँ पुर्याउने, होटलमा कति कस्ट लिने, यति मात्रै देखिएको छ अहिले।
हो, ठिक, यहाँले ठिक भन्नुभयो। त्यो अब सर्टेन सेक्टरको मान्छेहरूले आफैले चाहिँ अवेरनेस क्रिएट गराउनु पर्ने, गराउँदा अति नै राम्रो हो। तर म मेरो आफ्नो क्षेत्रको कुरा गर्नुपर्दाखेरि म चाहिँ पर्वतारोहण सञ्चालक सङ्घको अध्यक्ष भएको कारणले यो हाम्रो संस्था अलमोस्ट 10 वर्षमा रनिङ हुँदैछ, 10th year. यसमा चाहिँ हामीले यो कुरा चाहिँ तपाईँको 2004-5 देखि नै निकालेको हौँ। हरेक माउन्टेन चाहिँ नि, अब हामीले सिटीको कुरा, मैले मेरो आफ्नो विधाको अनुसार कुरा गरेको, माउन्टेनमाथि सबै फोहोर छ भन्छ। हाम्रो एउटा यहाँ कस्तो रुल छ भने एउटा गार्बेज डिपोजिट, हामी एक्सपिडिसन जानुभन्दा अगाडि गार्बेज डिपोजिट गऱ्यौँ, सर्टेन एरियाको लोकल गभर्मेन्टले सर्टिफाई गर्छ, त्यो क्लियरेन्स लिएर आएपछि हाम्रो रिफन्ड हुन्छ, गभर्मेन्टले केही पनि पाएन। त्यसैले हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट फी राखौँ, प्रत्येक क्लाइम्बरको फिक्स गरौँ, प्रत्येक अल्टिट्युडको फिक्स होइन गरौँ, र यदि फोहोर छ भने त्यो फन्ड रिफन्डेबल होइन, त्यो फन्डलाई चाहिँ युज गरेर क्लिनिङ गरौँ भन्ने चाहिँ हामी लागेको।
फोहोर नगर्नका लागि हो।
अहिलेको भर्खरै आएको यहाँ केही दिनको छलफलमा राखिएको पर्यटन ऐनमा यो कुराको प्रवेश पाएको छ। अब यसको कसरी हुन्छ
ऐनमा त पहिल्यै पनि फोहोर गर्नुपर्छ भन्ने त थिएन। एउटा सामान्य नागरिक घुम्न जाने मानिसलाई अलिकति चेतना भइहाल्छ, तर पनि जताततै हिमालहरू फोहोर भयो भनेर सफा गर्ने अभियान नै चलाएको पनि देखियो। अब हामी सहर त फोहोर गर्छौँ गर्छौँ, हिमालमा पुगेर पनि फोहोर गरेर आउँछौँ।
हो, त्यही हो। अब यहाँ अब अवेरनेस भन्ने हो कि के भन्ने हो, मैले अघि नै पनि भने चेतना पनि हो, पुग्दैन, त्यो कुरा ठिकै हो।
त्यो चेतना नै नभएको नागरिक त त्यहाँसम्म पुग्दैन होला।
तर अब त्यसमा चाहिँ अनेस्टीको कुरा आयो होइन, मान्छेको फिलिङको कुरा आयो। त्यही मान्छे विदेशमा जाँदा खल्तीमा हालेर ल्याएर घरको डस्टबिनमा हाल्छ अथवा कोही पर्टिकुलर ठाउँमा हाल्छ भने यहाँ हाल्दैन, यहाँ किन कन्ट्रोलै छैन भन्ने जस्तो खालको भएको छ। त्यसैले पनि यो चाहिँ हामीले नन रिफन्डेबल चाहिँ एउटा फी राखौँ, त्यसपछि गभर्मेन्टले नै एउटा टाइम टु टाइम गरेर त्यसको इभ्यालुएसन पनि गर्न सक्छ। त्यसपछि कति सफा भयो, कति तल गार्बेज आयो भन्ने कुरा त हामी त्यो बेलादेखि गरेको। अब अहिले यो कुरा टिबेट त कहिले खोलेको, 85देखि खोलेको, त्यहाँको सबै इन्फ्रास्ट्रक्चर यहाँका नेपालीले गएर सिकेको। अब उसले त्यो लागू गरिसक्यो टिबेटमा लास्ट इयरदेखि इन्भाइरोमेन्ट फी। भन्नुहोस्, हामी यसमा लागिरहेछौँ। खोइ तपाईँले भन्नुभयो प्राइभेट सेक्टर, प्राइभेट सेक्टरले पनि त भनेको कुरा पनि त इन्डोर्स हुनु पऱ्यो सर्टेन आफ्नो के अरे लाइन मिनिस्ट्रीले अथवा लाइन चाहिँ डिपार्टमेन्टले। अब यी कुराहरू आउँछ। अब यसमा चाहिँ व्यवसायी त व्यवसाय गर्ने नै भयो, अलिअलि व्यवसाय गर्दा फोहोर हुने नै भयो, त्यसलाई हामी नै कन्ट्रोल नगरौँ न भनेर हामीले मेकानिजम फिट गर्न खोज्दा पनि एउटा हामीलाई त गाइडेन्स, हामीले डिसिजन गर्ने त भएन, एउटा गभर्मेन्टको नियमले बाँधिनु पऱ्यो भन्न खोजेको नि हामीले 10-12 वर्ष भयो
अब अन्त्यमा छौँ। अन्त्यमा नेपालको धार्मिक पर्यटनमै जोड्न खोजे, प्रवर्धन गर्नका लागि, प्रचार प्रसार गर्नका लागि समग्रमा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, तपाईहरू जो पर्यटकीय क्षेत्रमा लाग्नु भएको छ, के गर्नु पर्ला?
होइन। अब त्यो डिजिटलको युग भएको हुनाले हामीले डिजिटलमै बढी जोड दिनुपर्छ यसलाई प्रचार प्रसार चाहिँ। अब आन्तरिक यहाँले भने जस्तै हाम्रा अब लोकल लेभलमा पनि गएर होइन, प्रदेश लेभलमा गएर यस्ता एक्टिभिटीहरू हामीले गर्नु पर्यो। अब जस्तो यहाँ चाहिँ अहिले मैले टुरिज्म, लोकल टुरिज्म फेयर भने, बुद्धि टुरिज्म भने, अब हरेक क्षेत्रमा सम्भाव्य भएका क्षेत्रमा गएर हामीले यस्तो कार्यक्रमहरू दिँदै जानु पर्यो कि अब हामीले यसो गर्नु पर्यो, अवेरनेस जस्तो। अब अवेरनेसमै पनि कतिवटा डेभलप भइसकेका छन्, अझ डेभलप हुन्छन्, त्यो पनि हामीले लाग्नु पर्यो। अब इन्टरनेसनल त डिजिटलाइज भयो, अब नेपालमा चाहिँ फिल्डमै गएर यो गरिसकेपछि अनि त्यसलाई चाहिँ हामी डिजिटलाइज गर्न पायो भने विदेशीले पनि त्यहाँ जान्छ भोलि, त्यसो गर्दा हाम्रो इन्फ्रास्ट्रक्चर पनि हुन्छ। यसका लागि चाहिँ अब हामी पनि लागिरहेका छौँ। हामी सरकारलाई पनि अब यो उसमा इन्भाइरोमेन्टमा र चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म अघि पनि भने मैले, अब पर्यटकभन्दा विदेशी मात्रै भन्थेँ, अब पर्यटकलाई परिभाषित गर्दा पर्यटक पब्लिक आन्तरिक पर्यटक पनि पर्यटकै हो भन्ने राख है भन्नेमा हाम्रो सुझाव दाँजी छ। हामी कलेक्टिभ सुझाव चाहिँ यही हप्ताभित्रमा हामी पुर्याउँदैछौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद समय दिनुभएकोमा।
हामी आजको सन्दर्भमा थियौं र केन्द्रित रहेका थियौं नेपालमा धार्मिक पर्यटनको सम्भावना, यसलाई प्रवर्धन गर्नका लागि के गर्नु पर्ला। खास गरी जगतगुरु कृपालु प्रतिष्ठान नेपालले निर्माण गर्न लागेको राधाकृष्ण मन्दिर, जुन मन्दिर ऐतिहासिक हुनेछ, 600 करोडमा निर्माण हुने यो मन्दिर नेपालकै एउटा ऐतिहासिक मन्दिर हुनेछ, जुन मन्दिर इटालियन मार्बलमा बन्नेछ। 4 वर्षमा निर्माण कार्य सम्पन्न हुने यसको लक्ष्य राखिएको छ। 125 रोपनी जमिनमा बन्ने यो मन्दिर 87 फिट अग्लो हुनेछ र मन्दिर परिसरभित्र गोवर्धन, वृन्दावन अस्पताल, योग केन्द्र, होटलहरू, हेलिप्याडहरू बन्नेछन्। यो एउटा कम्प्लिट प्याकेज हुन्छ। एउटा पर्यटकले आइसकेपछि, एउटा धार्मिक पर्यटक आइसकेपछि के गर्ने, कहाँ बस्ने, कसरी उसको दैनिकी त्यहाँ कम्प्लिट हुन्छ भन्ने विषयमा समेत यसले खास ध्यान पुर्याएको देखिएको छ। आज यसको ताम्रपत्र अनावरण गरिएको छ। सोमबार भूमि पूजन सुरु भएको यसमा दैनिक 500 कामदारले काम गरेर 4 वर्षमा निर्माण कार्य सम्पन्न हुने भनेको छ। नेपालमै अहिलेसम्म लामो समयदेखि अहिलेसम्म 8वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्, तर त्यसमा यस्ता अत्याधुनिक सुविधाहरू रहेका छैनन् र सबै व्यवस्था सुविधाहरू छैनन्। त्यसलाई समेत एउटा थप टेवा पुग्ने गरी अत्याधुनिक राधाकृष्ण मन्दिर जुन बन्दैछ, नेपालको पर्यटकीय क्षेत्रमा खास गरी धार्मिक पर्यटनको क्षेत्रमा यसले ठूलो सहयोग पुर्याउनेछ भनेर पनि विश्वास गरिएको छ। यसैसँग केन्द्रित रहेर समसामयिक अन्य पर्यटन क्षेत्रसँग जोडिएका विषयमा समेत केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। पर्वतारोहण सञ्चालक संघ नेपालका अध्यक्ष डम्बर पराजुलीसँग आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।